नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौं आजको सन्दर्भमा। राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व बहुमत प्राप्त गरेको छ। 182 सिट प्राप्त गरेको रास्वपाले अब वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार निर्माण गर्ने तयारीमा जुटेको छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्वाचन सम्पन्न भए पश्चात गठन हुने मन्त्री परिषदको पहिलो बैठकमै नयाँ सिराबाट पूर्वाधार क्षेत्रको विकास विस्तारका लागि अत्यावश्यक छाता ऐन तर्जुमाको प्रस्ताव गर्न पनि अबको सरकारलाई अनुरोध गरेको छ। स्रोत सुनिश्चितता सहित पर्याप्त बजेट उपलब्ध गराइएका विदेशी निर्माण कम्पनी संलग्न मेलम्ची खानेपानी आयोजना, नागढुङ्गा सुरुङ मार्ग, फास्ट ट्र्याक लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू समेत अझै पूरा हुन सकेका छैनन्। विदेशमा सफल भएका विदेशी निर्माण कम्पनीहरूको कार्य सम्पादन समेत नेपालमा अत्यन्त फितलो देखिएको छ। यस अर्थमा झण्डै 2 दशक अघिदेखिको अव्यवहारिक ऐन नियम नै नेपालको निर्माण उद्योगको बाधक रहेको महासंघको निष्कर्ष छ। पूर्वाधार क्षेत्रलाई सङ्कटकाल घोषणा गरी एकीकृत छाता ऐन ल्याउन पनि निर्माण व्यवसायीले माग गरेका छन्। अब लागौं आजका निर्माण सामग्रीहरूतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व बहुमत प्राप्त गरेको छ। 2/3 लागि 2 सिट कम सहित 182 सिट प्राप्त गरेको रास्वपाले सरकार निर्माण गर्दैछ। रास्वपाले निर्माण गर्ने सरकारका लागि कस्ता चुनौती छन् त? एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक तर्फ गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 182, काङ्ग्रेसले 38, एमाले 25, नेकपाले 17, श्रम संस्कृतिले 7 र राप्रपाको 5 सहित एक स्वतन्त्र सांसदको उपस्थिति हुने देखिन्छ। निर्वाचन आयोगले समानुपातिक तर्फको सिट टुङ्गो लगाएपछि यस बारेका अन्य विषय थप प्रष्ट हुनेछन्। यद्यपि रास्वपाले अभूतपूर्व बहुमतको सरकार निर्माण गर्नेमा भने शङ्का देखिन्न। यस्तोमा अब बन्ने रास्वपाको सरकारलाई कस्तो चुनौती छन् त? पहिले ती चुनौतीहरू हेरौँ। सहकारी पीडितको बचत फिर्ता। सहकारी पीडितहरू धेरै छन्। साना सहकारी पीडितको बचत फिर्ता सरकार निर्माणको 100 दिनमा गर्ने रास्वपाले बाचा गरेको छ। राज्य कोषबाट रकम फिर्ता गर्ने वा पीडकबाट भराउने भन्ने विषय प्रष्ट देखिन्न भने सहकारी पीडितले पनि रास्वपा सरकारले आफ्ना माग सुन्ने अपेक्षा गरिरहेका छन्। यो विषय धेरै जटिल देखिन्छ। सुकुम्बासी समस्या समाधान। सुकुम्बासीको समस्या नेपालमा धेरै छ। मानिसहरू धेरै लामो समयदेखि बसोबास गरिरहेका छन्, तर जग्गाको स्वामित्व उनीहरूको हातमा छैन। यो संख्या काठमाडौँदेखि धेरै क्षेत्रमा विकारल देखिन्छ। यस्तोमा पीडितहरूले जग्गाको स्वामित्वको अपेक्षादेखि सुकुम्बासीलाई जग्गा पूर्जाको अपेक्षा गरिरहेका छन्। उसै पनि रास्वपाले प्रधानमन्त्रीका लागि अघि सारेका बालेन्द्र शाह बालेनले चुनावी दौडका क्रममा झापामा सुकुम्बासीका बारेमा प्रश्नको सामना तीखो ढङ्गले गरेका थिए। यो विषय पनि समाधान गर्नुपर्ने र चुनौतीपूर्ण हुने ठानिएको छ। जेनजी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने स्थिति छ। कारवाही गर्दा रास्वपाकै 9 जना सांसद नै पर्ने दावी गरिन्छ। यस्तोमा रास्वपा सरकारले जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बाध्यतासहित कार्यान्वयन गर्नुपर्ने ठूलो चुनौती छ। सुशासनको जग बसाल्ने चुनौती। नेपालमा लामो समयदेखि भ्रष्टाचार र सुशासनको खडेरी प्राय देखिन्छ। सुशासन र भ्रष्टाचार अन्त्यका लागि चलिरहेको मुद्दाको समाधान कसरी होला? रास्वपा सरकारले सुशासन कायम गर्दै 2046 सालपछिका पदाधिकारीको छानबिन गर्नुपर्ने समस्या समेत देखिन्छ। यस्तोमा रास्वपाले मुख्य रूपमा सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्यको जग बसाल्ने र ठूला प्रकरणमा छानबिन गर्नुपर्ने चुनौती देखिन्छ। बहुमतलाई स्थिर सरकारको प्रारूप दिनुपर्ने। रास्वपाले प्राप्त गरेको अभूतपूर्व बहुमतलाई 5 वर्ष नै जान दिनुपर्ने र स्थिर सरकारको सन्देश दिनुपर्ने बाध्यता छ। रास्वपाभित्र बालेन्द्रलाई प्रधानमन्त्रीका रूपमा अघि सारिए पनि केही विवादहरू देखिन थालेका छन्, जुन विवादका कारण शक्ति अभ्यास चल्न थाले रास्वपा विभाजन वा अन्य खतराहरू देखिन सक्छन्, जुन कुरालाई स्थायी रूपमा समाधानमा लैजाने र अन्तिम प्रारूप दिन आवश्यक छ। शिक्षा स्वास्थ्य जस्ता क्षेत्रलाई सुधार र दलीयकरणबाट बचाउने चुनौती। शिक्षा स्वास्थ्य जस्ता क्षेत्र सङ्कटमा छन्। नागरिक स्वास्थ्य खतरामा परिरहेका बेला रास्वपाले नागरिकमा यस्ता विषयलाई राहतको रूपमा ल्याउनु पर्ने चुनौती देखिन्छ। विभिन्न क्षेत्रमा भएको दलीयकरणको अन्त्य र भागबण्डा भन्दा क्षमताको आधारमा राज्यका विभिन्न निकायमा नियुक्ति दिलाउनु पर्ने स्थितिलाई कसरी अघि बढाइन्छ भन्ने विषयले पनि रास्वपाको राजनीतिक भविष्यमाथिका प्रश्नहरू थप बलिया हुनेछन्। करारपत्र अनुसारको काम गर्ने चुनौती।
रास्वपाले बहुमतको सरकार निर्माण गर्दै गर्दा मध्यपूर्वको युद्धदेखि रेमिट्यान्समा ठूलो चुनौती बन्ने देखिन्छ। यसले मुलुकको आर्थिक सूचाङ्कमा गहिरो प्रभाव पार्ने र बजेट अभाव समेत बेहोर्नु पर्ने स्थिति सिर्जना हुन सक्ने खतरा छ। रास्वपाले विकास निर्माणदेखि बजेटको आकारमा महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ भने प्रति व्यक्ति आय नै लोभलाग्दो बनाउने दावी गरेको छ। यो सम्भव तुल्याउन पनि कडा मेहनत, रोजगारी सिर्जना, औद्योगिकरण, बजारीकरण जस्ता तमाम विषयमा काम गर्नुपर्ने अवस्था छ, जुन कुरालाई अघि बढाउनु रास्वपाका लागि चुनौतीपूर्ण हुने ठानिएको छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले चालु आर्थिक वर्ष 2082-83 को 8 महिना बित्दा पनि यस वर्ष छुट्याइएको पुँजीगत बजेट मध्येबाट 20% पनि खर्च हुन नसकेको बताएका छन्। जेठ 15मा सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब बराबर विकासका लागि बजेट छुट्याएको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत शीर्षकमा छुट्याइएको बजेट मध्येबाट फागुन 17 सम्ममा 75 अर्ब 83 करोड 43 लाख मात्रै खर्च भएको छ। यो खर्च उक्त शीर्षकमा 18.59% मात्रै हो। सरकारले चालु आर्थिक वर्षको 8 महिना बित्न लाग्दा समेत 1 खर्ब पनि विकास बजेट खर्च गर्न नसकेको यो तथ्याङ्कले देखाएको छ। काम गर्ने समयमा सरकारले ठेक्का तोडेका कारण कामहरू प्रभावित भएको र आर्थिकदेखि मजदुर अभावका कारण अहिले काम नभएको महासंघका अध्यक्ष रवि सिंहको भनाइ छ।
हामीले अर्थतन्त्र चलायमान गर्न सकेका छैनौँ। अर्थतन्त्र चलायमान नहुनुको प्रमुख कारण चाहिँ निर्माण क्षेत्रै चलायमान नहुनु हो। निर्माण क्षेत्र भनेको उद्योगहरूको पनि उद्योग हो। यो चलायमान हुने बित्तिकै अन्य उद्योगहरूलाई सप्लिमेन्ट गरेर सबै उद्योगहरू चल्थे। सिमेन्ट डन्डी इँटाको मात्र होइन कि खाद्यान्नदेखि लिएर मासु पसलदेखि लिएर तरकारी पसलदेखि लिएर यातायातदेखि लिएर सबै कुरा चलायमान हुन्थ्यो। यो कुराको चाहिँ सङ्कुचनमै छौँ। अहिले निर्माणको काम नहुनुको प्रमुख कारण चाहिँ आर्थिक अभाव हो भने दोस्रो कारण मजदुर अभाव पनि हो।
अध्यक्ष सिंहले अहिले नेपालमा मजदुर अभाव चर्किँदै गएको पनि बताए। अर्थतन्त्र चलायमान नहुँदा निर्माणसँगै धेरै क्षेत्रहरू प्रभावित भइरहेको उनको भनाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रमा काम गर्ने श्रमिकको पारिश्रमिक 50,000सम्म हुन सक्ने बताएका छन्। नेपालको निर्माण क्षेत्रमा श्रमिकको चरम अभाव रहेको र यस क्षेत्रमा आउन चाहनेहरूका लागि अवसरसँगै पारिश्रमिक समेत राम्रो रहेको उनले बताए। उनका अनुसार निर्माण मध्येको पुलको मात्रै काम गर्ने श्रमिकको पारिश्रमिक महिनामै 50,000सम्म हुने गरेको छ। अहिले पुलका काम गर्ने अधिकांश मजदुर भारतीय छन्। उनीहरूले अरबौं रुपैयाँ यसरी नै पारिश्रमिक बुझेर भारतमा लैजाने गरेका छन्। निर्माण क्षेत्रमा मात्रै करिब 7 लाख भारतीय नेपालमा रहेको उनको भनाइ छ। सरकारले निर्माण सम्बन्धी काम गर्न आवश्यक जनशक्ति तयार गर्न नसक्दा निर्माण क्षेत्रमा भारतीय श्रमिकको दबदबा रहेको सिंहको भनाइ छ।
सरकार बन्दैछ, पार्टीहरूलाई, यो नयाँ नेतृत्वलाई, पुरानो नेतृत्वलाई सबैलाई के भन्छ भने अर्थतन्त्र चलायमान गर्नु पर्यो, ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य बनाउनु पर्यो र नेपाली दाजुभाइ दिदीबहिनीलाई यहीँ काम गर्ने वातावरण बनाइदिनु पर्यो। कम्तीमा पनि 7 लाख भारतीय मजदुरहरूलाई प्रतिस्थापन गरेर चाहिँ उहाँहरूलाई सिपमूलक तालिमहरू दिने र कामको प्रत्याभूति दिने, त्यो कामहरू भयो भने र वर्षमा 100 दिनको रोजगारी दिने भन्ने कार्यक्रमहरू त सरकारले ल्याउँछ, तर त्यो वास्तविक रोजगारी दिने नभइकन कागजी रोजगारीमै बढी सीमित भयो कि।
सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 100 दिने रोजगारको घोषणा गरे पनि त्यो कागजमै सीमित भइसकेको पनि सिंहले बताए। आगामी सरकारले व्यावहारिक शिक्षा लागू गर्दै नेपालमै श्रम गर्ने वातावरण समेत तयार गर्न जरुरी रहेको उनको बुझाइ छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि मुलुकमा स्थायी सरकार बन्ने भएकाले व्यवसायीहरू आशातीत बनेका छन्। आगामी 10 वर्षमा 100 बिलियनको अर्थतन्त्र बनाउन सकिने विश्वास पनि उनीहरूको छ। त्यसैले लगानी मैत्री वातावरणको अपेक्षा उनीहरूको छ। तर गैर आवासीय नेपालीलाई नेपाल सरकारले दिएको नागरिकताको प्रमाणपत्र समेत नचल्ने भएको भन्दै उनीहरूले असन्तुष्टि पनि व्यक्त गरेका छन्। एक रिपोर्ट।
फागुन 21 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनबाट कुनै एक दलले झन्डै 2/3 मत पाएकाले आगामी 5 वर्षसम्म स्थिर सरकार बन्ने अपेक्षा उद्योग व्यवसायीहरूले गरेका छन्। विगतमा अस्थिर सरकारका कारण लगानीको वातावरण नबनेको भन्दै चिन्ता व्यक्त गर्दै आएका व्यवसायीहरू आशातीत भएका हुन्। त्यसैले निसङ्कोच नेपालमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई सम्बद्ध पक्षले आग्रह गरेको छ। तर गैर आवासीय नेपालीहरू भने अझै पनि आशातीत हुन भने सकेका छैनन्। प्रधानमन्त्रीकै हातबाट 2 वर्ष अघि लिएको गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र समेत आज नचल्ने अवस्था भएको भन्दै उनीहरू असन्तुष्ट व्यक्त गर्दै आएका छन्।
विदेशी लगानी होइन कि नेपाली लगानी नेपालमा भित्र्याउन सकिन्छ। आजको विद्यमान नेपालमा भएका लगानी सम्बन्धी एक्टले मिनिमम र म्याक्सिमम तोकिदिएको छ। मिनिमम यति ल्याउनु पर्ने रे, म्याक्सिमम यति ल्याउनु पर्ने रे, अनि यो पैसाको के हुनुपर्ने रे, पैसा पनि मिठोलो हुन्छ र भने गैर आवासीय नेपालीहरूको रगत र पसिनाले कमाएको जुनसुकै पैसा पनि आफ्नो यो भूमिमा यो लगानी गर्न चाहन्छौँ र समृद्धि बनाउन चाहन्छौँ भनेर ल्याउन खोजेको पैसालाई बाटो खुलाइयोस्।
कानुनको अभावमा गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्रको औचित्य नभएको भन्दै उनीहरूले गुनासो गरेका छन्। एनआरएनको लगानी कोष पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरू रोष प्रकट गरिरहेका छन्। एनआरएनले 5 वर्ष अघि अगाडि बढाएको 10 अर्बको लगानी कोष अझै कार्यान्वयनमा नआएको प्रति उनीहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्।
दशौं वर्ष भयो हाम्रा एजेन्डाहरू पास हुन्छन्, तर सम्मानित सरकारले कहीँ न कहीँ ढिलो गरेर हामीहरूले एनआरएनले लगानी ल्याएन भन्ने भान भइरहेको कुराले हामीहरूले सम्मानित नेपाल सरकारका मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू लगायत लगानी बोर्डको सिओ साहब पनि यहीँ हुनुहुन्छ, सबैलाई मैले ध्यान आकर्षण गराउन चाहेँ। अहिले फ्युलको एउटा सर्टेज हुँदै गर्दा फ्युलको हामीहरूले एटलिस्ट 3000 मेगावाट बिजुली मात्र उत्पादन गऱ्यौँ भने कुकिङ ग्यासको आयात घट्छ, झन्डै 80 अरबको आयात हुन्छ होला आजको दिनमा।
गैर आवासीय नेपालीहरूले आगामी 10 वर्षमा 100 बिलियनको अर्थतन्त्र निर्माण गर्न सकिने विश्वास व्यक्त गर्दै आएका छन्। बौद्धिक, आर्थिक, शारीरिक, मानसिक रूपमा नेपाललाई समृद्ध बनाउने सङ्कल्प भएमा त्यो सम्भव हुने उनीहरूको विश्वास रहेको छ। जबसम्म गैर आवासीय नेपालीका लागि नेपालमा लगानीको वातावरण बन्दैन तबसम्म विदेशी लगानीकर्ताको लगानी नआउने उनीहरूको भनाइरहेको छ। देशको जीडीपी नेपालभित्र जति छ त्यत्तिकै नेपाल बाहिर रहेको तर निजी क्षेत्रले पनि एनआरएनलाई उपेक्षा गरेको उनीहरूको गुनासो रहेको छ।
त्यो बेलामा 5 बिलियनको रिमिटेन्सका कुरा गर्दाखेरि आज 20 बिलियनका रिमिटेन्सका कुरा गरिरहेका छौँ। आज देशको जीडीपी नेपालभित्र जति छ त्यत्तिकै जीडीपी नेपाल बाहिर भएको कुरा हामी गरिरहेका छौँ। आज 20 वर्षमा 10 वर्षमा 100 बिलियनको इकोनोमी बनाउने कुरा गरिरहेका छौँ। आजै यदि नेपालभित्र र बाहिर जोड्ने हो भने झन्डै 100 बिलियन पुग्न लागेका छौँ।
महतोले 100 बिलियनको अर्थतन्त्र निर्माण गर्न सकिने विश्वास गरे पनि यहाँका उद्योग व्यवसायीहरू भने नेपालमा आन्तरिक स्रोतले मात्रै त्यो कुरा सम्भव नहुने बताउँछन्। एलडिसी ग्रेजुएसनपछि वैदेशिक सहायताको योगदान कम हुने भएकाले नेपाललाई रूपान्तरण गर्न एनआरएनको लगानी बढाउनुको विकल्प नभएको पनि नेपाल उद्योग परिसङ्घ सीएनआईका उपाध्यक्ष हेमराज ढकाल बताउँछन्।
परिवर्तनपछि अब बन्ने नयाँ सरकारले चाहिँ यी कानुनहरूलाई द्रुत रूपमा चाहिँ चेन्ज गर्न सक्नेछ र नेपाल चाहिँ एउटा इन्भेस्टमेन्टको हिसाबले चाहिँ प्रपर डेस्टिनेसन हुनेछ। किनभने जबसम्म चाहिँ हामी हाम्रो समुदाय, हाम्रो डायस्पोरालाई चाहिँ पहिला इन्भेस्टमेन्ट गराउनुको लागि चाहिँ कन्भिन्स गर्न सक्दैनौँ, एफडिआई भनेको त्यसपछिको कुरा हो। मलाई लाग्छ अघि हाम्रो अनल दाईले भनेको फिगरलाई मैले हेर्दाखेरि चाहिँ हाम्रो डायस्पोरा पपुलेसनले नै भनौँ न वर्षमा झन्डै 30-35 बिलियन डलरको चाहिँ जुन अर्निङ छ त्यसको चाहिँ थोरै मात्र हामीले चाहिँ हाम्रो नेपालमा ल्याउन सक्यौँ भने मलाई लाग्छ यसको ठुलो रूपमा चाहिँ वैदेशिक लगानी चाहिँ यहाँ आउने।
उद्योगिक व्यवसायीहरू नेपालमा अझै पनि लगानीको वातावरण बन्न नसकेको गुनासो गरेका छन्। नेपालमा प्रवासी नेपालीहरूको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न वातावरण निर्माण गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्रा बताउँछन्।
हामी लामो समयदेखि नेपालमा लगानी गर्ने विषयमा विभिन्न किसिमको समस्या हामीले भोग्यौँ, देख्दै आयौँ होइन। र अब हामी एउटा पोजिटिभ माइन्डसेट लिएर अप्टिमिस्टिक भएर हामी हेरौँ, नयाँ सरकार आएको छ र एउटा सबभन्दा राम्रो नयाँ सरकार के भने हामीले 36 वर्षदेखि यो भनौँ न राजनीतिक अस्थिरता कुनै पनि सरकारले 5 वर्ष एउटै प्रधानमन्त्रीले चलाउन सकेको छैन र अब हामी आशा गरौँ कि देशमा अब स्थायित्व आएको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने गैर आवासीय नेपाली एनआरएनहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गरेका छन्। मुलुकमा अब स्थायी सरकार बन्ने र यसले निजी क्षेत्र तथा एनआरएनले खोजेको राजनीतिक स्थिरता दिने उनको विश्वास रहेको छ।
सही ठाउँमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ नभएको कारणबाट अथवा सही पार्टनर चाहिँ नभएको कारणबाट कतिपय इस्युहरू जस्तो नेपालमा पार्टनरसिप चाहिँ ठिक भएन अथवा नेपालमा बाहिर एनआरएनले चाहिँ लगानी गरेको कतिपय इन्डिभिजुअल चाहिँ आयोजनाहरूमा पैसा चाहिँ लगानी भयो तर चाहिँ भन्नाले त्यसको चाहिँ सही हिसाबले अगाडि बढाएको छैन भन्ने पनि वास्तवमा गुनासोहरू चाहिँ वास्तवमा हामीले चाहिँ बाहिर जाँदाखेरि सुन्ने पनि गरेको चाहिँ छौँ। सायद अब यहाँहरूको पनि ऊ चाहिँ भएको होला। तर मलाई चाहिँ म के भन्न चाहिँ चाहेँ भने त्यो चाहिँ भनेको चाहिँ वास्तवमा चाहिँ अपवाद मात्र चाहिँ हो।
वर्तमान सरकारमा परराष्ट्र मन्त्री बलानन्द शर्माले गैर आवासीय नेपाली एनआरएनहरूलाई नेपालको समग्र विकासको महत्त्वपूर्ण साझेदारका रूपमा सरकारले स्वीकारेको बताउँछन्। सरकार तथा निजी क्षेत्र लगायतका सम्बद्ध निकायले गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्दै आए पनि गैर आवासीय नेपालीहरू भने नेपालमा लगानी गर्न इच्छुक देखिँदैनन्। नेपालमा लगानी गर्न भन्दा पनि उनीहरू एनआरएन भित्रकै राजनीतिक लडाईँ र खिचातानीमा नै उनीहरू अल्झिरहेका छन्।
कार्यक्रम निर्माण सरकारमा अब बाँकी प्रसङ्ग। 2077 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 309 स्थानीय तहमा 5, 10 र 15 शय्याका आधारभूत अस्पताल निर्माण गर्ने गरी एकसाथ भर्चुअल शिलान्यास गरे, जसमा मकवानपुरको 10 स्थानीय तहमध्ये 7 स्थानीय तहमा आधारभूत अस्पतालको शिलान्यास भएको थियो, जसमध्ये कैलाश गाउँपालिकाले जिल्लामै पहिलो आधारभूत अस्पताल सञ्चालनमा ल्याएको छ। एक रिपोर्ट।
मकवानपुरको विकट कैलाश गाउँपालिकामा 10 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा आएको छ। 2077 साल मङ्सिर 15 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर एकसाथ शिलान्यास गरेको आधारभूत अस्पतालहरूमध्ये कैलाश गाउँपालिकाले अस्पतालको निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याएको हो। गाउँमै ल्याब सुविधा सहितको अस्पताल बनेसँगै कैलाशका स्थानीय अब उपचार नपाएर अकालमै मृत्युवरणको मुखबाट जोगिने भएका छन्।
मलाई खुसी लाग्यो कि अब हामी टाढा टाढा जानु, मलाई के सोच लागेको थियो, भिडियो एक्सरे कसरी गर्ने होला, कहाँ जाने होला, हामी जानु सक्दैन, उहाँ गएपछि छादिहाल्छ, मर्नु खोज्छ बिरामी, झन् उल्टै बिरामी हुने। अनि आज यहाँ हात जोड्नुको समस्यामा सबै कुरा आएको रे भनेर हामी आयो, जचायो। अब हामीले दबाई पनि पाएको छौँ न, यो दबाई खाएर हामी निको पनि हुन्छौँ भनेर आशा पनि राखेको छु। हामी यो सरहरूलाई कहाँ कहाँ सर, यहाँको सर भन्नु त मलाई थाहा छैन, कहाँ कहाँ सर आएर यो ठाउँमा उपचार गरिदिनु भयो, उहाँ सरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई त एकदम राम्रो छ। हामी अब गरिब मान्छे, अब टाढा जानु सक्दैनौँ। अब यहीँको लागिमा हामीलाई एकदम खुसी छ, राम्रो छ। नजिकमा आउनु पायो, दबाई मागेर खानु पायो।
सङ्घीयतापछि गाउँ गाउँमा सिंहदरबार भन्ने नारा सुन्दै आएका ग्रामीण भेगका नागरिक गाउँको विकास देखेर दङ्ग छन्। बिरामी हुँदा सडक भेट्टाउन डोकोमा बोकेर मनहरी, चुनिया र गजुरीसम्म पुग्नुपर्ने समस्या खेप्दै आएका कैलाशवासी गाउँमै बनेको सुविधा सम्पन्न अस्पताल देखेर खुसी भएका छन्।
अहिले यहाँ जुन यहाँ हस्पिटल बनेको छ, आजबाट उद्घाटन सुरु भयो। यहाँको जुन विकट गाउँमा रहनुभएका सर्वसाधारण जनताहरूले खुसीको महसुस भएको छ। उहाँहरूलाई धेरै राहत पुगेको छ। यहाँबाट हेटौँडा धाउनुपर्ने जुन समस्या थियो, उहाँहरूले जुन समस्या थियो त्यो समस्यालाई यहाँ आएर जुन यहाँको स्थानीय सरकारले जुन हस्पिटल बनाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँका स्थानीयहरूले अब आजदेखि सेवा सुविधा पाउनेछ। हामीलाई धेरै खुसी लागेको छ।
अढाई तले भवन रहेको बीपी स्मृति आधारभूत अस्पतालबाट इमर्जेन्सी सेवा सहित स्त्री रोग, बाल रोग, दन्त रोग, छाला रोग, आयुर्वेद, आँखा जाँच, प्रयोगशाला, भिडियो एक्सरे र इसिजी लगायतका सेवा उपलब्ध हुनेछन्। अस्पतालमा 2 जना चिकित्सक सहित 22 जनाको दरबन्दी रहेको छ, तर हालसम्म स्वास्थ्य चौकीको दरबन्दी मात्रै कायम रहेको छ। तथापि गाउँपालिकाले प्रदेश सरकार र सङ्घीय सरकारसँगको सहकार्यमा आउँदो नीति कार्यक्रम तथा बजेटमा समावेश हुने गरी दरबन्दी कायम गरी आवश्यक सामग्री जुटाएर अस्पतालको सबै सेवा सुचारू गर्ने तयारीमा जुटेको कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तान बताउँछन्।
स्थानीय तहमा एक हिसाबले चुनौतीको विषय पनि छ र राज्यले पनि एउटा चाहिँ दरबन्दी निर्धारण गरेको अवस्थामा अब हामी यसलाई चाहिँ जति पनि आधारभूत अस्पतालमा दिने सेवालाई चाहिँ अब चाँडोभन्दा चाँडो हामी यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा हाम्रो गाउँपालिकाले पनि नीतिगत निर्णय गरेको अवस्था छ। जसअनुसार विशेष गरी कैलाश गाउँपालिकाले प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग पनि अब आउने बजेटमा लागि प्राथमिकतामा राखेर हामीले चाहिँ यसलाई चाहिँ सुचारू जनतालाई सेवा दिनको लागि चाहिँ हामी निरन्तर अगाडि बढ्नेछ।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नवनिर्मित बीपी स्मृति कैलाश आधारभूत अस्पतालको उद्घाटन गरेका हुन्। संघीय सरकारको 6,58,99,176 रुपियाँ लागतमा निर्माण गरिएको अस्पताल भवन गाउँपालिकाको 9 स्थापना दिवसको अवसरमा उद्घाटन भएको हो। अस्पताल निर्माणका लागि आशिष आशीर्वाद स्वामीनारायण जेबीसँग 2078 जेठ 27 गते निर्माण सम्झौता भएको थियो भने भवन निर्माण कार्य 2082 असारमा सम्पन्न भएको हो।
हिमाली जिल्ला मुगुको सोरु गाउँपालिकामा निर्माणाधीन दोमुख पक्की पुल ठेक्का सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि निर्माण कार्य अत्यन्तै सुस्त देखिएको छ। हुम्ला कर्णाली करिडोर तथा मुगुको गमगढी, तारापानी र नाक्चे लाग्ना सडक जोड्ने रणनीतिक महत्त्वको पुलमा हालसम्म करिब 2% मात्रै प्रगति भएको पाइएको छ। एक रिपोर्ट।
मुगुको सोरु गाउँपालिकाको दोमुख धैन, गमगढी, नाक्से लाग्ना र हुम्ला कर्णाली करिडोर सडक जोड्ने दोमुख पक्की पुल अलपत्र भएको छ। पुल निर्माण गर्नको लागि ठेक्का सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि 2% मात्रै काम भएको छ। अहिले पनि मुगुमा मानिस र खच्चर मार्फत सामान ढुवानी गर्नुपर्ने अवस्था छ। पुल नहुँदा 1 घण्टाको दूरी पार गर्न 3-4 घण्टा समय लाग्ने गरेको छ। पुल निर्माणको खबर सुन्दा उत्साहित बनेका स्थानीय 4 वर्ष बितिसक्दा पनि पुल नबन्दा निराश बनेका छन्।
ठेकेदारका लापरवाहीले हामी जनताले धेरै दुःख पाइरहेछौँ। यो 1 घन्टा लाग्नेमा 2-2.5 घन्टा लागिरहेछौँ, अनि एक दिन लाग्नेमा 2 दिन लागिरहेछौँ। हिँड्नु गाह्रो छ।
अहिलेसम्म यो एक ढुङ्गा पनि उठाएको छैन। अब अफिसको कमजोरी भनौँ भने अफिसले ताकेता दिया दिए गरेका छौँ भनेर भन्छन्। अब हामीले अफिससँग पनि घचघच्याएको, अब ठेकदार साथी नेपाल सरकारले सक्दैन, हामी अफिसले बोलेर के काम भनेर गत वर्ष फौजदारको हाकिमै आउनु भएको थियो।
यहाँमा हामी धैनालीभन्दा पनि जिल्लाभरिमा सुविधा हुन्थ्यो। कर्णाली कोरिडोर हो, हुम्ला के अरे मुगु नाक्चे लाग्नासम्म पुग्ने यो पुल हो, के अरे बाटो हो। त्यो बाटो पनि अहिलेसम्म रोकिएको छ र पुलकै कारणले कुनै पनि सेवा सुविधा हामीले पाउन सकेका छैनौँ। हामी यो सेवा सुविधा पुल लागिदिए भए त अहिलेसम्म रोड पनि घर घरको पुग्थ्यो।
स्थानीय तहबाट पटक पटक जिल्ला पूर्वाधार विकास कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा निर्माण कम्पनीसँग पहल गर्दा पनि काममा उल्लेख्य प्रगति नभएको सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाही बताउँछन्।
म्याद थप्नको चाहिँ बहानाले मात्रै आएर चाहिँ 2-4 दिन काम गरे जस्तो गरेर म्याद थप्ने प्रक्रियामा चाहिँ अगाडि बढ्न खोज्या हो या भित्री मुनसायबाट, भित्री मनबाटै पुल बनाउन खोज्या हो, त्यसको चाहिँ छलफल गर्न बाँकी छ। तर मैले चाहिँ म निर्वाचित भइसकेपछि धेरैचोटि पहल गर्दा बल्ल बल्ल आएको छ। म हिजो आफै हेर्दाखेरि एउटा डोजर त्यहाँ ल्याइसकेको छ, अरू केही उपकरणहरू सामग्री ल्याएको छ, प्रतिनिधि त्यहाँ आएको छ। अनि त्यो भूगोल एनर्जीको लाउने भनेर 110 मिटरको यो सडक पुल चाहिँ अब निर्माण गर्छ भन्ने हामीले आशा गरेका छौँ।
आर्थिक वर्ष 2077-78मा ठेक्का नम्बर 2 अन्तर्गत दोमुख पक्की पुल निर्माणका लागि 2078 साल पुस 14 गते पूर्वाधार विकास कार्यालय मुगु र श्री मृत सञ्जीवनी निर्माण सेवा प्राइभेट लिमिटेड मकवानपुर बीच सम्झौता भएको थियो। सम्झौता अनुसार 2081 साल मङ्सिर 30 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी 100 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुल 15,93,73,941 रुपैयाँ 93 पैसामा निर्माण गर्ने सहमति भएको थियो। तर निर्धारित समयमा काम सम्पन्न नभएपछि विभिन्न बहाना देखाउँदै ठेकेदार कम्पनीले म्याद थप गराउँदै आएको छ। कार्यालयले पटक पटक पत्राचार गरी काम अघि बढाउन आग्रह गरे पनि हालसम्म प्रभावकारी प्रगति हुन सकेको छैन। आर्थिक वर्ष 2083-84 भित्र पुल निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको पूर्वाधार विकास कार्यालय मुगुका सूचना अधिकारी मनमोहन सिंह खड्काको भनाइ छ।
त्यसको लागत अनुमान चाहिँ 19 करोड 98 लाखको भए तापनि उसले डिजाइन गरिसकेपछि 15 करोड 93 लाख 73,941 रुपियाँमा सम्झौता भएको छ। सुरुमा चाहिँ त्यसको कार्य सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2081 साल 8 महिना 30 गतेसम्म थियो भने समयमा काम हुन नसकेर चाहिँ एकपटक म्याद थप भएर 2083 साल 2 महिना 30 गतेसम्म म्याद थप भएको छ। हाल त्यसको भौतिक प्रगति हेर्ने हो भने डिजाइन मात्रै स्वीकृत भएको छ अनि सम्झौता अनुसार चाहिँ 2% भौतिक प्रगति देखिन्छ भने वित्तीय प्रगति चाहिँ अहिलेसम्म भएको छैन, कुनै पनि भएको छैन। निर्माण व्यवसायले चाहिँ पेस्की बापत लिएको रकम समेत हामीले सन्तोषजनक कार्य सम्पादन नभइसकेपछि कारवाही गरेर असुल गरिसकेका छौँ।
पुल निर्माण भए राराताल घुम्न आउने पर्यटक तथा गमगढी सदरमुकाम र आसपासका बस्तीमा आवत जावत गर्ने नागरिकलाई निकै ठूलो राहत मिल्नेछ। त्यसैले अब समयमै पुल निर्माणका लागि सम्बन्धित निकायले विशेष निगरानीका साथ तदारुकता देखाउन आवश्यक छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव वा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।